5,000 चाहिँ अब 3 महिनाभित्रमा उनीहरूको एकपल्ट पनि कम्पनीमा फाइल नपुगिकन उनीहरूको भविष्य बिग्रिँदैछ क्या। मेन पोइन्ट भनेको त्यही हो। त्यही 3 महिनामा सकिन्छ। एकपल्ट पुगेको भएदेखि नि पासपोर्ट च्यातेर नेपालमै बस्ने हो क्या हामी। पुग्नु पऱ्यो नि कम्पनी फाइलमा। मेरो मात्रै होइन, सबैको 5,000को भविष्य बिग्रिँदैछ कि कसैको पनि एकचोटि पनि पुगेको छैन फाइल भनेपछि त यो हाम्रो कमजोरी होइन नि त। हामीले त स्किल टेस्ट गरेको, इन्टरभ्यू गरेको होइन, 7-8 वर्ष बसेर पढेको हो नि त नि। यो नेपाल सरकारले बुझ्नु पर्दैन।
यो सेटिङको कुरा भइरहेछ अहिलेसम्म। हिजोको दिन पनि सेटिङको कुराले सेटिङ भित्रभित्र पैसा बेल्नेको जस्तो कुरा यहाँ अब वाट्सएपमा म्यासेज आएको, आज त्यो म्यासेज पनि लगेर हाम्रो अधिवक्ताले भित्र देखाएको भन्ने कुरा नै आएको थियो।
सेटिङ भने कस्तो सेटिङ? पैसाको हो।
तर त्यो भित्र देखाउने क्रममा अब होइन भनेर कुरा टारियो।
यो चलखेल गर्नेहरू को को हुन् जस्तो लाग्छ तपाईँलाई?
त्यो थाहा भएको भए त अझ यो स्टुडेन्टहरू यहाँ कराउन आउँदैन थियो, पैसा तिरेर जान्थ्यो नि आफू आफै पैसा तिरेर, त्यो थाहा छैन। तर भित्रभित्र आफ्नो मान्छेहरू कार्यालय काम गर्ने कर्मचारीहरूभित्रै छन् यिनीहरू। हामीलाई त्यो मतलब भएन, हामी पैसा हुनेवाला भए हामी यसरी इपिएसको दिनरातै 2 वर्ष पढेर पसिना बगाएर यहाँ इक्जाम दिनको लागि भएन भनेर कराउन आउँदैन थियौँ। हामी युके जान्थ्यो होला, अमेरिका जान्थ्यो होला पैसा भएको भए। यो गरिब निमुखाको लागि बनाएको इपिएस कार्यालय हो कि यो पैसा हुनेको लागि बनाएको इपिएस कार्यालय हो भन्ने मेरो कुरा भयो। यो।
यहीँ इपिएस को डाइरेक्टरले त साथ दिएन होइन, त्यतिकै नयाँ सञ्चालन गरिदिनु भन्यो भनेदेखि अब महावीर पुनलेहरू नयाँ सरकारले के गर्ला र आशै छैन।
6000।
पास भएर बसेकोहरू 6000 अझै बाँकी छ। अनि यसमा चाहिँ अब यो के अरे 6000 अझै गएको छैन। यो नजानुभन्दा अगाडि नै अर्को यो फर्महरू खुलाएर एक्जाम गर्ने तयारी भएको भएर हामीलाई यो कुरामा चाहिँ त्यो चित्त नबुझे।
पास भएर बसेछ हामी होइन, त्यत्रो दुःख गरेर होइन, किनकि समय खेर गएको नि त। समयको भ्यालु कति हुन्छ? सबै देशलाई समयको भ्यालु छ, तर नेपालीहरूलाई समयको भ्यालु थाहा छैन होइन। तर अरू देशलाई हेर्ने हो भने समय ए टु जेड भ्यालु हुन्छ क्या उनीहरूलाई। भनेदेखि हाम्रो सरकारले पनि समयको भ्यालु हेर्नुपर्छ कि हामी 5-6 हजारकोले चाहिँ समय कति चाहिँ समय दिएर नाम निकालेर होइन यहाँसम्म आइपुग्यो। अबको 2-3 महिनामा हाम्रो भविष्य फेरि गयो। कति वर्षदेखि हामी पढेको भनेदेखि कोही 7-8 वर्षदेखि पढेको छ होइन, कोही 3 वर्ष, कोही 4 वर्ष, धेरै वर्ष 10 वर्ष 11 वर्षहरू पनि पढ्ने छ। भनेदेखि यहाँ सिप बिल्डिङ र एग्रिकल्चरको पास हुने चाहिँ लगभग 5,000भन्दा बढी नै विद्यार्थीको एक्सपायर हुन लागिरहेको छ रोस्टर अवधि पास भएर बसेको 2023मा। भनेदेखि नयाँ फेरि अहिले इक्जाम 1 लाखले भरेको छ होइन। अनि यो त नाइन्साफी भयो नि त, पास हुने भएर बसिरहेको छ, किन नयाँ इक्जाम गर्ने? अनि अर्को कुरो यो चाहिँ इक्जाम चाहिँ रोक्नुपर्छ हामीले होइन, किनभने त्यत्रो पासरहरूको भविष्य बिग्रेको छैन। सिप बिल्डिङको 3,000 बाँकी छ होइन, अनि सिप बिल्डिङको 3,000को भविष्य बिग्रिँदैछ। यो चाहिँ इपिएस नेपाल सरकारलाई थाहा छैन। भनेदेखि 1,03,000भन्दा बढीले इक्जाम दिँदैछ अझै फेरि। भनेदेखि यो कुरो चाहिँ
भर्खर एउटा खबर आयो कि यो पास भए पनि होइन लैजाने ग्यारेन्टी चाहिँ हुँदैन भनेर तपाईँलाई अगाडि खबर हुन्छ अरे।
हजुर हो, त्यो भन्छ उनीहरूले। तर एउटा कुरो के भनेदेखि पास भइसकेपछि कम्पनीसम्म हाम्रो फाइल त पुग्नु पऱ्यो नि। अब मेरो 3 महिनामा सकिन्छ मेरो समय, मेरो मात्रै होइन सबैको 5,000को भविष्य बिग्रिँदैछ कि कसैको पनि एकचोटि पनि पुगेको छैन फाइल भनेपछि त यो हाम्रो कमजोरी होइन नि त। हामीले त स्किल टेस्ट गरेको, इन्टरभ्यू गरेको होइन, 7-8 वर्ष बसेर पढेको हो नि त नि। यो नेपाल सरकारले बुझ्नु पर्दैन।
जस्तो नि तपाईँहरू पास आउट भएको विद्यार्थीहरू चाहिँ नलाने, नयाँ नयाँ विद्यार्थीहरूलाई चाहिँ एक्जाम दिन लगाइराख्ने।
हजुर, नयाँ नयाँ विद्यार्थीहरू लाने। अब
अनि सुन्नु न, तपाईँहरूको एक्जामको लागि प्रति व्यक्ति 5000 कति छ के अरे इपिएसको फर्म भर्दा होइन?
फर्म भर्दा $28,
हो, त्यो पैसा असुल्नको लागि चाहिँ यो राज्यले एक्जाम चाहिँ गराएको गराइ गर्ने कोरिया र नेपाल सरकारले, तर विद्यार्थीहरू चाहिँ नलाने भन्छन्।
यो अहिले लास्टपल्ट इक्जाम हुँदाखेरि 40 करोड कलेक्सन हुन्छ 28-28 डलरले। त्यो कुरो पनि थाहा छैन होला नेपाल सरकारलाई होइन। भनेपछि
यो कुरा सरकारलाई पनि थाहा छैन।
थाहा छैन होला सायद होइन, के गरी गर्छ कसरी गर्छ सिस्टम यो मतलब गर्दैन क्या, जो के जो जेसुकै गरोस्। भनेपछि 1 करोड के अरे 1,03,000ले फर्म भरेछ भनेपछि तपाईँ आफै $28 हिसाब गर्नु न, 40 करोड पैसा कलेक्सन हुन्छ। भनेपछि यो सबै चलखेल चाहिँ अलिक सिस्टम छैन क्या, त्यो चाहिँ बुझेन। यहाँ अहिले पनि अब मैले धेरै साथीभाइहरूले इन्टरभ्यूहरू दिनुभयो होइन, हावातालमा के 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 बोलिदिनु भयो। तर मेन पोइन्ट भनेको हामी 15,000 चाहिँ पास भएर बसेछ, 10,000को टाइम छ होइन। 5,000 चाहिँ अब 3 महिनाभित्रमा उनीहरूको एकपल्ट पनि कम्पनीमा फाइल नपुगिकन उनीहरूको भविष्य बिग्रिँदैछ क्या। मेन पोइन्ट भनेको त्यही हो। त्यही 3 महिनामा सकिन्छ। एकपल्ट पुगेको भएदेखि नि पासपोर्ट च्यातेर नेपालमै बस्ने हो क्या हामी। पुग्नु पऱ्यो नि कम्पनी फाइलमा।
ठिक छैन। अब यत्रो जेनजी विद्रोहपछि सरकार आएको छ, जेनजीको सरकार भनिन्छ होइन, के आशा छ?
हजुर, अब खोइ आश त अब हुनुपर्ने। महावीर पुनलाई थाहा छ है यो कुरो, महावीर पुनको म यहाँ नाम लिन चाहन्छु। महावीर पुनलाई यो 1,03,000ले फर्म भरेको भनेर उहाँको आफ्नै मान्छे यस्तै कारखानामा काम गर्ने मान्छेले पनि फर्म भरेको रहेछ अरे, 40मा 40 ल्याउनु पर्ने रहेछ, कस्तो सरकार भनेर भन्नुभएको छ होइन। यो कुरो चाहिँ महावीर पुनले चाहिँ याद गरोस् कि यो त्यहाँ 5,000को भविष्य बिग्रिँदा बिग्रिँदै पनि होइन किन चाहिँ नयाँ इक्जाम गराउने होइन? उनीहरूको भविष्य अब त्यत्रो त्यत्तिकै त पास भएको होइन नि त, अर्काको भाषा होइन कम्तीमा पनि उसले एउटा भाषा पास गर्नुलाई होइन कसैले 7-8 वर्ष समय सकाउनु पर्छ भनेदेखि उसले कसैले त अब होइन 3 लाखदेखि लिएर 6-7 लाखसम्म खर्च गरेर बसेर पढ्नेहरू पनि छ क्या।
ठिक, आज अब यो इपिएस कार्यालय अगाडि आउनुभएको छ, आज त माग सुनाइ भएन
भनेपछि हजुर अब उहाँले भन्नुहुन्छ कि नयाँ यहाँ इपिएस प्रमुखले के भन्नुभयो भनेदेखि एकदम कस्तो खालको कुरो के भनेदेखि के कुरो गर्नुभयो भनेदेखि तपाईँहरूको माग पुरा गरिदिनु, हामी कुरा चाहिँ चलाउने छु, नयाँ इक्जामको चाहिँ तपाईँहरूले पनि साथ दिनु भन्नुहुन्छ। यो त गलत हो नि, किनकि 5-6 हजारको भविष्य बिग्रिरहेको छ, रोस्टर अवधि समय सकिँदैछ, अनि नयाँ इक्जामको लागि समय दिनुहोस् होइन, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, यो त नाइन्साफी भयो नि त नि।
भनेर तपाईँहरू के नयाँ अब इक्जाम नदिने हो, रोक्ने हो?
नयाँ इक्जाम अब हेरौँ, अब यहाँनिर अब सबै साथीभाइहरू अब उसले के भन्छ होइन, अब त्यसको लागि अब भोलि अब सबैजनाले अब के हुन्छ त्यसको मेन पोइन्ट भनेको पास भएर बसेछ हामी होइन, त्यत्रो दुःख गरेर होइन, किनकि समय खेर गयो नि त, समयको भ्यालु कति हुन्छ, सबै देशलाई समयको भ्यालु छ तर नेपालीहरूलाई समयको भ्यालु थाहा छैन होइन। तर अरू देशलाई हेर्ने हो भने समय A to Z value हुन्छ क्या उनीहरूलाई। भनेदेखि हाम्रो सरकारले पनि समयको भ्यालु हेर्नुपर्छ कि हामी 5-6 हजारकोले चाहिँ समय कति चाहिँ समय दिएर नाम निकालेर होइन यहाँसम्म आइपुग्यो, अबको 2-3 महिनामा हाम्रो भविष्य फेरि गयो।
तर तपाईँले महावीर पुन भन्दै गर्दा यो त वैदेशिक रोजगार विभाग अन्तर्गत पर्छ इपिएसको एक्जामहरू हरेक गराउने होइन, महावीर पुनले के गर्न सक्नु होला र यसमा?
मलाई चाहिँ होइन उहाँ शिक्षा मन्त्री हुनुहुन्छ होइन, यो पनि विद्यार्थी नै हो नि, तर उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको थियो कि 1 महिना अगाडि, सायद जेनजेभन्दा 1-2 दिन अगाडि चाहिँ भन्नुभएको थियो कि हाम्रो नेपाल के हो यस्तो होइन, 1 लाख यति हजारले चाहिँ फर्म भरेको छ होइन, 40मा 40 क्वेसन पास गर्नुपर्छ अरे, के हो समस्या हाम्रो नेपाल? उहाँ चाहिँ मन्त्री हुनुभन्दा अगाडि 1-2 दिन अगाडि पोस्ट गर्नुभएको थियो। भनेदेखि महावीर पुनले अब यो बुझ्नुपर्छ कि यहाँ 5-6 हजारको भविष्य अन्धकारमा गइसक्यो, उनीहरूको मेहनत गइसक्यो, समय खेर गइसक्यो, अनि नयाँ एक्जाम किन सुरु गर्दैछ इपिएस नेपालले, त्यो चाहिँ बुझिदिनु पर्यो।
त तपाईँहरू विद्यार्थी हो, तर उहाँको क्षेत्राधिकार भन्दा यो त बाहिरको कुरा हो होइन, यो यसरी हुँदै गर्दा तपाईँहरूलाई के साथ दिनु होला त महावीर पुनले?
त्यही पनि अब नेपाल सरकारले अब साथ दिनुहुन्छ, यहाँ त यहीँ इपिएस को डाइरेक्टरले त साथ दिएन होइन, त्यतिकै नयाँ सञ्चालन गरिदिनु भन्यो भनेदेखि अब महावीर पुनलेहरू नयाँ सरकारले के गर्ला र आशै छैन।
तपाईँहरूको टिमको अगुवाहरू हुनुहुन्छ क्या?
अगुवाहरू थियो, अगुवाहरू मिटिङ सकेर भित्र आउँदा अगुवा 3 जना 4 जना भेट्ने बाटो लाग्ने भयो क्या भित्र। अनि अर्को अगुवा एउटा चिनेको अगुवालाई सोद्धाखेरि पासपोर्टको नम्बर टिप्ने समेत भयो, आधीले दियो आधीले दिएन भन्ने कुरा समेत आएको हुनाले अब हामी आक्रोशमा छौँ। अब हामी एसडिआर कोरियामा जानुपर्ने हो कि हामी सिडिओ कार्यालयमा जान तयार छौँ, तर यो इक्जाम गराएर भोलिको दिनमा अब यो इक्जाम गर्नु भएन, रोस्टरमा नाम थपिएन, रोस्टरमा अवधि थपिएन भने हाम्रो यो आन्दोलन कार्यक्रम निरन्तर रहन्छ, तर त्यतिखेरसम्म जारी हुन्छ। तर यहाँ कोही पनि कसैले भोलिको दिनमा त्यो 15 जना जति प्रतिनिधि भित्र गएको 15 जना भोलिको आन्दोलनमा संलग्न भएन भने यहाँ ठुलो विरोध हुन सक्छ।
जस्तै विगतमा पनि इपिएसलाई लिएर यहाँ आन्दोलन भयो होइन, विभिन्न चाहिँ घटनाहरू घटेका छन्।
हजुर हजुर हजुर
तपाईँहरूले टिमको जुन अगुवा हुनुहुन्छ नि, भित्र जानेहरूले चाहिँ तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनुपर्ने, केही जानकारी राम्रोसँग दिनु भएन भन्नुभयो तपाईँहरूले होइन, कस्तो खाले व्यक्ति पठाउनु भएको थियो भित्र?
हजुर हजुर जानकारी राम्रो आएन। हजुर हजुर हजुर
तपाईँहरूकै समूहबाट छानेर पठाएको होइन?
पहिला समूहबाट राम्रै मान्छे हामीले पहिला सुरुमा आक्रोशमा आउनेहरूलाई नै पठाएको हो, तर यहाँबाट आक्रोश पोखेर जानेहरू त्यहाँ गएर बिरालो जस्तो भएर आउँदाखेरि त हामीलाई त शङ्का लाग्छ नि त, शङ्काको हाँसेर खुसी भएर यहाँ रमाइलो मानेर आएर हामीलाई अलिअलि सम्झाउने, अनि यहाँ आएर अहिले हाम्रो भित्रको जुन म्याम हुनुहुन्छ त्यो म्याम आएर चाहिँ अब हाम्रो अब हुन लागेको इक्जामलाई समर्थक गर्नुपर्छ भन्दा सुन्दा हामीलाई कति नराम्रो लाग्छ।
हजुर,
हामीलाई त्यो सुन्नु मन थिएन नि त। हाम्रो माग त त्यो इक्जाम सराउनु पर्यो, हाम्रो अवधि थप्नु पर्यो, रोस्टरमा इस्यु सबैको हुनु पर्यो, सबैको फाइल सेन्ड हुनु पर्यो भन्ने मात्र माग थियो।
अब एउटा टिम तपाईँहरूको जुन अगुवाई हुन्छ त्यो चाहिँ सिडिओ कार्यालय गइसकेको छ भन्ने आएको छ, के को लागि सिडिओ कार्यालय गएको?
सिडिओ कार्यालय चाहिँ यही कुरा चाहिँ छलफल गर्नुपर्ने, भित्रबाटको अगुवाईले सिडिओ कार्यालयमा जानुहोस्, हामी त्यहाँ सम्झौता अथवा मिलोमतरो गर्नुपर्छ भनिसकेपछि दुई तिन धेरै गएको छैन, दुईवटा बाइक तिनवटा बाइक मात्र गएको छ यहाँ, सबै यहीँ छन्। यहाँ आक्रोशमा छ त किन जानु, मेन यहाँबाट हुनुपर्ने त। हामी यो कुरा राख्नलाई यो ठाउँ जानुहोस् त्यो ठाउँ जानुहोस् त भन्नुपर्छ, तर हामीले तपाईँहरूको कुरा बुझ्छौँ। 2-4 दिन अब तपाईँहरू चुलाएर बस्नु, 2-4 दिनमा हामी विज्ञप्ति निकाल्छौँ, हुन्छ नि त, केही निकाल्छौँ, केही आउँछ हाम्रो इपिएस कार्यालयको उयसमा लिङ्कमा केही आउँछ, फेसबुक पेजमा केही आउँछ, हुन्छ नि त। त्यो नआउने भइसक्यो। अब 2 दिन हामी कुर्छौँ, आज गएर अहिले गएर सिडिओ कार्यालयमा बुझ्छौँ, 2 दिनभित्र हाम्रो केही निचोड आएन भने हाम्रो यो आन्दोलन सुरु हुनेछ
जस्तो विगतको जस्तै सुरु गर्नुहुन्छ,
विगतको जस्तै। तर हामी त्यो उटपटाङ गर्ने छैनौँ, ढुङ्गा हान्ने छैनौँ, तर हाम्रो राम्रो खालको हुनेछ आन्दोलन, राम्रो सामने साधारण आन्दोलन हुनेछ।
आन्दोलन कस्तो हुन्छ?
तर इपिएस कार्यालय चाहिँ त्यतिखेरसम्म चल्न चाहिँ दिने छैनौँ।
एउटा कुरा नै तपाईँलाई के लाग्छ, विगतमा पनि इपिएसका विद्यार्थीहरूलाई लिएर यस्तो बवन्डा बनेकै हो होइन? यो एउटा चलखेल हो कि समयमा काम हुन नसक्ने, विद्यार्थीहरूका चाहिँ माग मुद्दाहरू समेटिएर लान सक्दैन इपिएसले? यस चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो कसरी यस्तो भएको छ?
यो सेटिङकै कुरा भइरहेछ अहिलेसम्म। हिजोको दिन पनि सेटिङकै कुराले सेटिङ भित्रभित्र पैसा बेल्ने जस्तो कुरा यहाँ अब वाट्सएपमा म्यासेज आएको, आज त्यो म्यासेज पनि लगेर हाम्रो अधिवक्ताले भित्र देखाएको भन्ने कुरा नै आएको थियो, तर त्यो भित्र देखाउने क्रममा अब होइन भनेर कुरा टारियो।
सेटिङ भने कस्तो सेटिङ? पैसाको हो। यो चलखेल गर्नेहरू को को हुन् जस्तो लाग्छ तपाईँलाई?
त्यो थाहा भएको भए त अझ यो स्टुडेन्टहरू यहाँ कराउन आउँदैन थियो, पैसा तिरेर जान्थ्यो नि आफू आफै पैसा तिरेर, त्यो थाहा छैन। तर भित्रभित्र आफ्नो मान्छेहरू कार्यालय काम गर्ने कर्मचारीहरूभित्रै छन् यिनीहरू। हामीलाई त्यो मतलब भएन, हामी पैसा हुनेवाला भए हामी यसरी इपिएसको दिनरातै 2 वर्ष पढेर पसिना बगाएर यहाँ इक्जाम दिनको लागि भएन भनेर कराउन आउँदैन थियौँ। हामी युके जान्थ्यो होला, अमेरिका जान्थ्यो होला पैसा भएको भए। यो गरिब निमुखाको लागि बनाएको इपिएस कार्यालय हो कि यो पैसा हुनेको लागि बनाएको इपिएस कार्यालय हो भन्ने मेरो कुरा भयो यो। अबको भोलिको दिनमा अब हाम्रो आन्दोलन चाहिँ अब 2 दिन आज कुरा राख्दाखेरि हाम्रो 2 दिनको अवधि हुन्छ होला। 2 दिनभित्र केही हाम्रो समक्ष बुझेर म्याथ थप गर्ने, इक्जाम पछाडि हट्ने जस्तो कुरा पनि सामने नै हुन्छ। केही भएन भने 2 दिन पछाडि ठुलो आन्दोलनै हुन्छ। हिजोको दिनमा मान्छे मार्यो, अब थप मान्छे मर्नलाई तयार हुन्छौँ हामी।
हस्, धन्यवाद। अरू तपाईँको के छ?
हाम्रो पढाइको मूल्याङ्कन।
6000
पास भएर बसेकोहरू 6000 अझै बाँकी छ।
हो।
अनि यसमा चाहिँ अब यो के अरे 6000 अझै गएको छैन। यो नजानुभन्दा अगाडि नै अर्को यो फर्महरू खुलाएर एक्जाम गर्ने तयारी भएको भएर हामीलाई यो कुरामा चाहिँ त्यो चित्त नबुझेर अनि
के भन्छ अहिले इपिएस कार्यालय अगाडि आउनुपर्छ, तपाईँलाई के भन्यो उनीहरूले?
उहाँहरूले त सधैँ एउटै कुरा भन्नुहुन्छ, यो अब हाम्रो हातको कुरा होइन, उता अब एचआरडी र उता कोरियाको कुरा हो होइन। अब तपाईँहरूले एक्जाम दिएर अब तपाईँहरू 100% नै अब कोरिया जानुहुन्छ भन्ने ग्यारेन्टी छैन होइन। अब यसमा चाहिँ अब तपाईँहरूले ग्यारेन्टी नभएको कारणले आफ्नो काम अब आफ्नो जबहरूलाई चाहिँ कन्टिन्यू गर्नु, यस्तो नगर्नु, अब यहाँ आएर पनि हाम्रो हातको कुरा होइन भनेर सधैँ त्यस्तै भन्नुहुन्छ।
अब के गर्ने त, कसरी अगाडि बढ्ने तपाईँहरू?
अब हामीले चाहिँ अब आज यहाँ सबैजना अब यो जुन अब रोस्टरमा भएको मान्छेहरू यहाँ आएको छ, जुन बाँकी भएकोहरू होइन, अब सबैजना यहाँ भेला भएर अब यहाँनिर खासै त्यस्तो फाइनली अब उहाँले अब तपाईँहरूलाई अब लान्छौँ हामी फेरि केही कुरा गरेर भन्ने त्यस्तो टाइपको अब एन्सर नआएको भएर अब चाहिँ सिडिओ कार्यालयसम्म जाने कुरा छ।
सिडिओ कार्यालय गएपछि होला सम्भव होला नहोला के छ तपाईँहरूको जुन प्रोसेस अगाडि बढ्ने काम? सिडिओ कार्यालय गएर आइसकेपछि भोलि भएन भने?
अथवा भोलि भएन भने के गर्ने?
अब भएन भने त हाम्रो यो जस्तै यहाँ भेला भएर कन्टिन्यू अब यो आन्दोलन, अब आन्दोलन त हामी नगर्ने नै हो, सकेसम्म अलिक समझदारीमा जाने हो होइन। अब हाम्रो माग चाहिँ कन्टिन्यू नै अगाडि बढ्छ।